हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म ढिलो उठेको थिएँ, त्यही भएर सबै काम गरिसकेर मात्रै भिडियो गर्दैछु। लगभग मामहरू बसालेर अनि मैले बाबुलाई नुहाइदिएँ। बाबु उठिसकेको थियो। नुहाएर डाइरेक्टली उसलाई स्कुल जाँदाखेरि लगाइदिने लुगा लगाइदिएँ। अनि त्यसपछि म नुहाएँ। म नुहाएर अनि बल्ल धुप बाल्दै थिएँ। आज मैले लगभग 8 बजिसकेको थियो। अनि धुप बालेँ, किनभने म आज 7:30मा उठेको थिएँ कि ढिलो ढिलै भएको थियो। अनि त्यसपछि धुप बाली उरी पापा यति बेला उठेर अनि एउटा स्याउ खाएर पापा पनि साइड निस्किसकेको थियो। अनि त्यसपछि बाबु चाहिँ मस्तले खेल्दै बसिन्, साइडमा भजन गाए बजिरहेको थियो। ऊ बिहानमा चाहिँ पढ्दैन हो। अनि म एकछिन साथीसँग बोल्न थालेको, छोरोको पारा हेर, लिपस्टिक निकालेर पुरै मुखभरि दलेछ। स्कुल जान ठिक्क पारिदिएको छोरोलाई चाहिँ फेरि सफा गरिदिएँ। अनि खाना खान दिएँ। पापा पनि आइसक्यो, खाना खायौँ तिनैजनाले। कर्कालो अचार बनाएको थिएँ मुला र आलुको, अनि आँप, दही, माम, त्यही नै थियो आजको खाना। अनि पापा गइसक्यो, हामी आमा छोरा स्कुल जानलाई रेडी भयौँ। म पनि अफिस जानको लागि रेडी भएँ। अनि आज राम्रोसँग भिडियो खिच्न पाएको थिएनौँ, त्यही भएर जानु अगाडि त्यहाँनिर बसेर भिडियो खिचेँ। अनि बाबुलाई स्कुल पुऱ्याइ उराइ म चाहिँ अफिसतिर लागेँ। हिँडेँ हिँडेँ, आज पनि हिँड्दै गएको। आज पनि म ठ्याक्कै 25 मिनट्समा पुगेको थिएँ। अनि हिँड्दै गएँ, अफिसको काम सकियो। म चाहिँ 3 बजे अफिसबाट निस्किएँ। यो चाहिँ निस्किसकेपछिको हो, किनभने म अहिले पार्ट टाइम मात्र गरिरहेको छु। अनि त्यही भएर अफिसबाट निस्किएँ। अनि म अब सिधै बाबुको स्कुल जान्छु। अनि बाबु बिहान सुरुवाल लाएर पठाएको थिएँ, स्कुलमा सुरुवाल भिजाएछ। अनि स्कुलको कट्टु लाएर आउँदैछ। मैले एक्स्ट्रा सुरुवाल हालिदिन्न कि उसले कहिले गर्दैन नि त, त्यही भएर अनि घर लिएर आएँ। अनि बित्तिकै कपडा चेन्ज गरेर उठी टिभी हेर्दैछ फेरि ऱ्याबिट एन्ड पिटर। अनि म खाजा बनाउन लागेँ। अनि आज चाहिँ मकैको पिठो थियो, अनि त्यसमा नुनहरू, लसुन, प्याजहरू सबै हालेर अनि अन्डा हालेर अनि म रोटी बनाएँ। रोटी, दही, म्याङ्गो खायौँ खाजा। आमा छोराको आज खाजा यही नै भयो। बाबु सुतिन्, होमवर्क गर्न मानिनन् आज चाहिँ। स्कुलबाट आउनु बित्तिकै खाजा खानु बित्तिकै सुतिन्। अनि म पनि आफ्नो काम गर्न थालेँ। बाबु निदाएपछि ल्यापटप खोलेर यसो काम गर्न लगभग 2 घन्टा जति बाबु निदायो। अनि त्यसपछि चाहिँ मजाले सुतिरहेको थियो। बाहिर खेल्न जाने भन्दै थियो, अब उठेपछि लानु पर्ला सोचिरहेको थिएँ। अनि त्यसपछि भित्रबाट के अरे मैले लेज र पानी लिएर आएँ। अनि सानो लेज थियो क्या, हिजो किनेर लिएर आएको। अनि खान लाग्दै थिएँ, भित्रबाट बाबुले मामु गर्न थाल्यो। अनि त्यसपछि अब बाबु त उठ्यो, ल्यापटप बन्द गर्नु पर्यो। अनि ल्यापटप बन्द गरेँ, बाई बाई भनेर। अनि बाबु पनि बाहिर आयो, अनि निन्द्रामै थियो। आउनु बित्तिकै मेरो काखामा बसिन्। अनि त्यहाँ बाहिर जाने मामु भन्यो उठ्न बित्तिकै। अनि फेरि उसको नाना चेन्ज गरिदियो। उसले कट्टु मात्र लगाएको थियो, पेन्ट र अर्को टी सर्ट लगाइदिएँ। पानी परेको थिएन क्या यति बेलासम्म। अब खेल्न जाने भनेर कपडा चेन्ज गर्न बित्तिकै बाहिर पानी पर्यो। अनि त्यसपछि अब जाने कुरा भएन। अनि उसले मैले खाँदै गरेको त्यो लेज देख्यो, अनि लेज खान थाल्यो ग्वाम ग्वाम बसेर, जङ्क फुड खाने मामु, जङ्क फुड गर्दै। अनि त्यसपछि चाहिँ बाहिर नजाने बाबा, पानी पऱ्यो, पानी रोकिएपछि जाने, अब होमवर्क गरौँ है भनेको, हास भन्यो। अनि त्यो लेज फिनिस गरेर होमवर्क गर्न थालिन्। आज पनि कस्तो सजिलैसँग होमवर्क गरिन्। राइटिङ र रिडिङ रहेछ, राइटिङ आफै गरिन्। अनि रिडिङ पनि 1देखि 5सम्म पढ्नुपर्ने थियो। अनि रिडिङ गरिन्। बाबु साइडमा खोकिरहेछ, ताली बजाइरहेछ। मैले भोइस ओभर गर्दाखेरि के गर्नु, भोइस ओभर गर्ने पनि वातावरणै छैन यो घरमा त। अनि त्यसपछि हामी पसल गएर सामान लिएर आएको थियौँ, चिकन र दुध। अनि पकाइवरी पकाउन थाल्यौँ। बाबु एउटा यतापट्टि बसेर पढ्न थाल्यो। आजको दिन यस्तै भयो साथीहरू। Thank you so much for watching. Bye bye.